आदरणीय दर्शकहरू, आज हामी बिजनेस प्लस टेलिभिजनको विशेष प्रस्तुतिमा उपस्थित भएका छौँ। म हुँ अभिजाल विष्ट। आज सरकारले स्वदेशी उत्पादनलाई बढावा गर्नको लागि कुनै त्यस्तो प्याकेज उद्योगीहरूलाई उपलब्ध गराएको छैन। तसर्थ सरकार समृद्धि नेपाल सुखी नेपाली नारा लगाएको छ, तर उत्पादनमा सरकारले गर्नुपर्ने लगानी नगरेको गुनासो उद्योगीहरूले गरिरहेका छन्। यिनै प्रसङ्गलाई जोड्दै आज हामीले हाम्रो स्टुडियोमा यस्ता व्यक्तित्वलाई निम्ताएका छौँ जसले उत्पादनमा सहयोग गर्नको लागि, उत्पादन बजारमुखी बनाउनको लागि प्लाइवुड उत्पादन गरिराख्नु भएको छ। त्यस्तै स्वस्तिक जुट समेत उत्पादनमा संलग्न हुनुभएका युवा उद्यमी जो चाहिँ सामाजिक क्षेत्रमा उत्तिकै संलग्न हुनुहुन्छ, राउन्ड टेबल नेपालका पूर्व अध्यक्ष दिवाकर राँटीसँग हामी विशेष प्रस्तुतिमा विशेष श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आउनुहोस्, यो विषयलाई हामी जोड्ने प्रयत्न गर्नेछौँ। बिजनेस प्लस टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ, केमा के कुरा गरिराख्नु भएको छ?
हामी युवा उद्यमी, हामी अहिले नेपालमा प्लाइवुड उत्पादकको उद्योगहरू स्थापना गरेका छौँ। त्यसै साथ स्वस्तिक जुट मिल्स हामी जुट उत्पादन गरिरहेका छौँ र सँगैसँगै समाजलाई पनि हामी हाम्रो केही दायित्व वापस दिउँ भनेर राउन्ड टेबलमा हामी संलग्न छौँ।
यो राउन्ड टेबल नेपाल भने चाहिँ के हो? यो अलिकति धनीहरूको संस्था, धनीहरू लगानी गर्ने संस्था भनेर भन्छन् नि, तपाईँ त पूर्व यसको केन्द्रीय अध्यक्ष पनि हो नि।
अब यो मान्छेहरूको आफ्नो आफ्नो रिडिङ छ, त्यस्तो केही पनि छैन, धनीहरूको संस्था हो। राउन्ड टेबल भनेको यो वर्ल्ड वाइड एउटा अर्गनाइजेसन छ, जस्तै जेसिस र लायन्सहरू छन्। राउन्ड टेबलको बेसिक मोटो र भिजन छ freedom through education. Freedom through education भन्नाले हामी जुन अन्डर प्रिभिलेज बच्चाहरू हुन्छन्, जसको आमा बाउले बच्चाहरूलाई स्कुलमा पढाउन सक्दैनन् आर्थिक कारणले गर्दा, हामी त्यस्ता बच्चाहरूको लागि हामी स्कुल निर्माण गर्ने गर्छौँ र नेपालमा झन्डै झन्डै हामीले 35देखि 40वटा स्कुल निर्माण गरिसकेका छौँ र तकरिबन 15,000देखि 18,000 विद्यार्थीहरूले त्यसको लाभ उठाइरहेका छन्।
निःशुल्क शिक्षा उनीहरूले लिइरहेका छन्।
हामी स्कुल बनाएर दिन्छौँ। हामी के गर्छौँ भने नेपालमा अलरेडी स्थापना भएका सरकारी माध्यमिक विद्यालयहरूलाई हामी त्यसलाई पुनर्जीवित गर्छौँ, उसको नयाँ ढाँचा नयाँ स्वरूप बनाउँछौँ। हामी हार्डवेयर दिने काम गर्छौँ र बाँकी सरकारले त्यसमा इनपुट दिन्छन् टिचरहरूको। हाम्रो काम त्यति हो र हामी सालाना त्यस स्कुलहरूमा हामी विभिन्न टाइपका कार्यक्रमहरू गर्छौँ, जस्तो medical health checkup, stationery distribution, कपडा जुत्ताहरू हामी डिस्ट्रिब्युट गर्छौँ। यो सबै फ्री अफ कस्ट हो।
यो तपाईँ चाहिँ पूर्व केन्द्रीय अध्यक्ष हुँदाखेरि केही राउन्ड टेबलबाट गरिएका कामहरू एकदम तपाईँले सम्झना योग्य कुन छ?
म पूर्व अध्यक्ष हुँदा हामीले राउन्ड टेबल नेपालमा विराटनगरमै हामीले नेमुवामा सरस्वती प्राथमिक विद्यालयको केही ब्लकहरू उद्घाटन गरेका थियौँ र हजुर, दुई तले होइन, एक तले भवन बनाएको थियौँ र त्यसपछि कटरीमा पनि एउटा स्कुल छ खरबनामा, र त्यसै गरी रङ्गेलीमा पनि एउटा स्कुल हामीले त्यो ब्लक गरेका थियौँ र मुडेरीमा पनि छ।
दुई तले भवन बनाउनु भयो त होइन?
र यो त भयो हाम्रो पूर्वाञ्चल या प्रदेश एकतिरको कुरा हो। त्यस्तै हामी वीरगन्जमा, भैरवामा, काठमाडौँमा, काठमाडौँ को नुवाकोटहरूतिर पनि हामीले धेरै स्कुलहरू स्थापना गरेका छौँ। अहिले नेपालमा विगत 2 वर्ष अगाडि जुन महाभूकम्प आएको थियो, त्यसमा पनि नुवाकोटहरूतिरको धेरै स्कुलहरू जुन जर्जर हालतमा भएको थिए, त्यसलाई पुनर्स्थापना काम गर्ने पनि राउन्ड टेबलले धेरै सहयोग गरेको छ।
यो त सामाजिक संस्थामा तपाईँको काम गर्ने एउटा संलग्नता रह्यो है। तपाईँ अहिले जुन ग्रिन प्लाई इन्डस्ट्री उत्पादन गरिराख्नु भएको छ, ग्रिन प्लाई इन्डस्ट्रिज नेपाल प्रणालीको नाममा, त्यो प्लाई ग्रिन प्लाई चाहिँ किन नाम राख्नुभयो तपाईँले?
ग्रिन प्लाई भनेको हामीले प्लाइवुड त प्लाइवुडै हो, ग्रिन भनेको एउटा वर्ड हरियो भन्ने भन्छौँ। हरियो भन्नाले it is already like it is alive भन्छौँ। त्यो क्वालिटी असर्टेन गर्नको लागि त्यसलाई ग्रिन प्लाई गरिएका छौँ।
त्यसको नाम चाहिँ एउटा सुहाउँदो र सुइटेबल राख्नु भएको है।
हजुर।
तपाईँको ग्रिन प्लाई उत्पादन गर्दा क्वालिटी केमा तपाईँले मापदण्ड के हो त क्वालिटीको चाहिँ?
नेपालमा आफ्नै एउटा नेपाल गुणस्तर चिन्ह छ प्लाइवुडको लागि, हामी त्यसैलाई नै फलो गरिरहेछौँ र ग्रिन प्लाई जुन हामीले नेपालमा उत्पादन गरिरहेछौँ त्यो आजको दिन नेपालको एउटा नम्बर 1 प्लाई ब्रान्ड हो। किनभने हामी सुरु दिनदेखि नै, स्थापनाकालदेखि नै हामीले हाम्रो प्लाईको ब्रान्डलाई र हामीले हाम्रो प्लाईको क्वालिटीलाई सुरु दिनदेखि नै मेन्टेन गरेर हिँडेको छौँ। नेपालमा झन्डै 58देखि 60 प्लाई फ्याक्ट्रीहरू छन्, प्लाई उत्पादक मिलहरू छन् र त्यसका विभिन्न ब्रान्डहरू पनि छन्। तर हाम्रो प्लाइवुडमा के छ भने हामी पहिला प्लाईलाई कोल्ड प्रेसिङ गरेर त्यसपछि मात्र हट प्रेसिङ गर्छौँ। त्यसले गर्दा के हुन्छ भने प्लाईमा जुन एउटा प्लाईको जुन गमिङ पार्ट छ, प्लाईको जुन एउटा जुन यसको विशेषता छ त्यो बनिरहोस् र प्लाई फुल्ने र खुल्ने काम नहोस्। र हामी हाम्रो प्लाईमा 7 वर्षको ग्यारेन्टी वारेन्टी पनि लिन्छौँ कि यसमा धमिला र किरा लाग्दैन। त्यो निर्भर गर्छ मान्छेले कसरी रखरखाउ गरेको छ, हजुर।
त्यो अवस्था हुन्छ है। तपाईँले त्यो अघि भनिराख्नु नि कुलिङ गर्ने, प्रेसिङ गर्ने, त्यसको अर्थ चाहिँ के हो? त्यो त जनताले बुझ्नु पर्यो, सर्वसाधारणले बुझ्नु पर्यो नि।
के हुन्छ भने प्लाई बनाउँदाखेरि 3वटा पार्टहरू हुन्छन् प्लाईमा। एउटा हुन्छ कोर भिनियर, जुन हामी नेपालकै हाम्रो यो पहाडी भेगबाट सामुदायिक वनबाट उत्तिस भन्ने एउटा प्रजाति आउँछ र त्यसको हामी कोर निकाल्छौँ। र एउटा हुन्छ ग्लु, जसले टाँसिन्छ, त्यो प्लाईहरू टाँसिन्छ। र अर्को हुन्छ फेस भेनियर, जुन नेपालमा उत्पादन हुँदैन, जुन हामीले भारत या बर्मा या अरू इन्डोनेसिया यताउति कन्ट्रीबाट हामीले इम्पोर्ट गरिरहेछौँ। अब कोल्ड प्रेसिङ र हट प्रेसिङमा के फरक छ भने प्लाईलाई कम्पोज गर्दाखेरि डाइरेक्ट यदि हट प्रेसमा हालियो भने हुनसक्छ अगाडि गएर प्लाईमा जुन एउटा मोइस्चर कन्टेन्ट छ त्यसले प्लाई खुल्न सक्छ, प्लाई डिकम्पोज हुनसक्छ। तर कोल्ड प्रेसिङ गरेपछि हट प्रेसिङ गर्यो भने त्यो प्लाईमा खुल्ने अवस्था रहँदैन।
कोल्ड प्रेसिङ भनेको के, पानीमा त्यसलाई हाल्नु अर्थात् के हो?
होइन, कोल्ड प्रेसिङ भनेको एउटा 650 टनको प्रेसले त्यसलाई प्रेस गरेर राख्छ, एउटा 30 मिनटको अवधि हुन्छ, एउटा राउन्ड अफ साइकल हुन्छ, त्यसपछि त्यो हट प्रेसमा जान्छ।
चिसोमा राख्नु के हो? हजुर हजुर, हट प्रेस भने चाहिँ के
हट प्रेस भनेको त्यो गरम प्लेटा हुन्छ, प्लेट्सहरू हुन्छ, त्यो प्लेटको बिचमा प्लाईलाई प्रेसिङ गर्ने हो।
हो? त्यसलाई प्रेस थिच्नु पर्यो है, टेम्परेचर अनुसार थिच्नु पर्यो।
हजुर हजुर, टेम्परेचर हुन्छ।
त्यसो गर्दा चाहिँ के हुन्छ?
त्यसपछि यो प्लाई उत्पादन गर्ने एउटा विधि नै हो।
अनि त्यस कारण प्लाई उत्पादन हुन्छ है।
हजुर।
तर धेरै मान्छेले भन्छ नि प्लाईमा चाहिँ त्यति क्वालिटी हुँदैन, भित्र चाहिँ के के लगाएर तपाईँले भनिराख्नु प्रेसिङ गरिन्छ, त्यो भित्र चाहिँ अनेक खालको सामानहरू राखिन्छ अनि त्यो अनक्वालिटी भनौँ न त्यो धुलोहरू राखेर त्यसलाई प्रेस गरिन्छ, त्यसले गर्दा क्वालिटी राम्रो आउँदैन भन्छन्। तपाईँले त क्वालिटीमा कुनै कम्प्रोमाइज गरेको छैन भन्नुभयो।
अब प्लाई उत्पादन गर्न एउटा कोर र एउटा ग्लु मात्रै चाहिन्छ र त्यसमा अरू केही पनि भित्र केही राख्न मिल्दैन। प्लाई भनेको एउटा काठकै एउटा प्रकार हो, खालि काठ गोलो हुन्छ, मुढाहरू गोलो हुन्छ र मुढालाई हामी त्यतिकै केही चिरान गरेर मात्र प्रयोग गर्न सक्छौँ र त्यो पनि एउटा सानो साइजमा। तर प्लाई भनेको त्यसको एउटा एक्सटेन्डेड पार्ट हो र प्लाईलाई आजको दिन कन्स्ट्रक्सन मेटेरियलमा, कन्स्ट्रक्सन ढलाइहरूमा र फर्निचरहरूमा त सुरुदेखि नै प्रयोग भइरहेछ।
तपाईँ त पहिले तपाईँ स्वस्तिक जुट मिलमा आबद्ध हुनुहुन्थ्यो है, तपाईँहरूको पारिवारिक एउटा स्वस्तिक जुट मिल आबद्ध थियो, तर तपाईँ ग्रिन प्लाईमा चाहिँ किन लाग्नु, प्लाई उत्पादनतिर किन लाग्नुपर्ने कारण के हो?
बुवाहरूको अब भनौँ न पुर्खौली एउटा हाम्रो परिवारको व्यापार नै जुट व्यापार हो। बुवाहरू त्यसैमा संलग्न हुनुहुन्थ्यो र अझ पनि बुवा जुट मिलमा संलग्न हुनुहुन्छ। म चाहिँ नेपालमा अब 6 वर्ष अगाडि नेपालमा पूर्वाधार विकासको गति लिइरहेछ र पूर्वाधार सामग्रीको नेपाल एउटा राम्रो डिमान्डिङ मार्केट हुनेवाला छ। त्यही आशमा हामी प्लाइवुडको स्थापना गऱ्यौँ र अहिलेसम्म नेपालमा पूर्वाधार विकासले त्यति जोर गति लिन सकिरहेको छैन।
रहेको छैन है। तपाईँले प्लाई उत्पादन गर्दा लगानी कति लाग्दो रहेछ, लगानीको अवस्था कस्तो छ?
हाम्रो ग्रिन प्लाईमा अहिले झन्डै झन्डै हामीले 30 करोड रुपियाँ लगानी गरेका छौँ।
30 करोड लगानी गर्दाखेरि त्यसको बेनिफिट कति वर्षमा तपाईँले उकास्नुहुन्छ?
अहिलेसम्म त हामीले बेनिफिट त्यति केही नै पाएको छैनौँ, किनभने हामीले कुनै पनि सरकारबाट राहत पाएका छैनौँ, सब्सिडीहरू पाएका छैनौँ र हामीले झन् अहिलेसम्म पनि भारतीय प्लाइवुड र चाइनिज प्लाइवुड जुन इम्पोर्ट हुन्छ त्योसँग अहिले पनि हामीले प्रतिस्पर्धा नै गरिरहनु परिरहेछ। र नेपालमा हामी पनि वेट एन्ड वाचमा छौँ। नेपालमा विकासको कार्यक्रमहरू अब अगाडि बढ्छन्, डेभलपमेन्ट प्रोजेक्ट्सहरू आउँछन्, त्यसले गति नलिएकै कारण हाम्रो अहिले पनि उत्पादन भनौँ न 70% मात्र छ आफ्नो क्षमताको।
तपाईँले क्षमता अनुसार पुरा उत्पादन गर्न भ्याउनु भएको छैन, यसको मार्केट छैन है।
हामीले किनभने त्यसको त्यत्रो ठुलो मार्केटै छैन।
यसको मतलब तपाईँले एउटा कुरा राम्रो जनाउनु भयो, जस्तै थर्ड कन्ट्री चाइना, भारत लगायत थर्ड कन्ट्रीबाट जुन सामान आउँछ त्यसको भन्सार दर कस्तो छ र तपाईँहरूले आफूलाई चाहिने कच्चा पदार्थ जुन ल्याउनुहुन्छ त्यसको भन्सार दर कस्तो छ?
अब नेपालमा प्लाइवुड उत्पादन गर्न सबैभन्दा बढी कोर लाग्छ, जुन हामी अहिले नेपालकै पहाडबाट उत्तिस पाइरहेछौँ। त्यसपछि जुन फेस भेनियर पाइन्छ त्यसको इम्पोर्ट ड्युटी र उत्पादित प्लाईको इम्पोर्ट ड्युटी झन्डै झन्डै मात्र 5%को मात्र फरक छ, जुन हामीलाई अलिकति पीडाको अवस्था छ। त्यसपछि प्लाइवुडमा चाहिने अरू स्पेयर्स, अरू पदार्थहरू, सहायक कच्चा पदार्थहरूको भन्सार ड्युटी र प्लाइवुडको इम्पोर्ट ड्युटी लगभग लगभग सेम छ।
रेडिमेड सेम छ है।
र हामी अहिले त्यही कारण हाम्रो प्लाइवुड उत्पादक सङ्घ, जुन हाम्रो केन्द्रीय सङ्घ छ, त्यसले पनि सरकारलाई विभिन्न तहमा पहल गरिरहेछ कि हाम्रो यो इम्पोर्ट ड्युटीहरू केही न केही परिमार्जन गरियोस्, घटाइयोस्। यसले गर्दा हामी कमसेकम हाम्रो यहाँ उद्योगहरू हामी फुल क्यापासिटीमा चलाउन सकौँ
यसको मतलब के हो भने भन्सार जुन दर छ, रेट छ, रेडिमेड प्लाई जुन आइरहेको छ र तपाईँहरूले कच्चा पदार्थ ल्याउँदा त्यसको 5% मात्रै डिफ्रेन्स छ।
मात्र।
त्यो 5% तपाईँले प्रोडक्सन गर्दा जुन स्वदेशी उत्पादन गर्दाखेरि त्यसले कसरी खर्च धान्न सक्नुहुन्छ त? त्यो त समस्या छ नि है,
धेरै ठुलो समस्या छ। झन् भारतबाट आउँदा साफ्टाको बेनिफिट पनि, साफ्टा सर्टिफिकेटको पनि बेनिफिट पाइरहेका छन्। त्यसले गर्दा त्यो ड्युटी झन् कम भएर आउँछ र हाम्रो यहाँ ओभरहेड खर्च र अझै गएर आजको दिन जुन श्रमिक ज्यालाहरू बढेको छ, अब हामी एकदम धान्ने स्थितिमा छैनौँ। हामीहरू डेली हाम्रो एउटा सँगसँग एउटा मिटिङ हुन्छ कि यसलाई हामी कसरी अगाडि बढ्ने, किनभने यहाँ हामी प्लाइवुडको रेट पनि बढाउन सकिरहेको छैनौँ। यहाँ बढायौँ भने इम्पोर्टको प्लाइवुडहरू नेपाल फेरि छिर्छन्, झन् सस्तो हुन्छन् र हामी प्रतिस्पर्धा नै गर्न सकिरहेको छैनौँ।
झन् सस्तो हुन्छ। यसको मतलब के छ भने इम्पोर्ट गरेर ल्याएको जुन रेडिमेड प्लाईहरू छ त्यो प्राइसभन्दा तपाईँले केही अलिक कम सस्तो राखिदिनु मात्रै बिक्री हुन्छ।
त्यस्तै छ। हामी अब चाइना भनौँ, इन्डिया भनौँ, त्यहाँ के छ भने मास प्रडक्सन हुन्छ, त्यहाँ ठुलो ठुलो मिलहरू छन् र हाम्रो नेपालमा सबै मिलहरू एउटा नोमिनल साइजको स्ट्यान्डर्ड छन्, यहाँ मास प्रडक्सन छैन। त्यसले गर्दा उनीहरूको कस्टिङ पनि कम आउँछ, हाम्रो कस्टिङ र उनीहरूको कस्टिङमा धेरै ठुलो फरक छ।
तपाईँहरूले यत्रो मार्जिन बिचमा नभएको अवस्था र यो भन्सार जुन रेट छ होइन, त्यो ड्युटी छ, त्यसमा फरक पनि त्यति नभएको अवस्था, तपाईँहरू स्ट्रङ हुनुहुन्न। तपाईँहरूको यो जुन प्लाईको जुन सङ्घ बन्ने अवस्था र उनीहरूले जुन सरकारसँग चाहिँ डिमान्ड गर्ने केही गर्नुहुन्न तपाईँहरूले?
सरकारसँग हाम्रो सङ्घले बारम्बार नेपाल सरकार र नेपाल सरकारका हरेक तहमा उनीहरू प्रयास गरिरहेका छन् र सायद सरकारले अगाडि बजेटमा हामीलाई केही न केही राहत दिन्छन् होला, हामी आशा गर्दछौँ।
त्यो त आशा गर्ने त एउटा पाटो रहला होइन, तर तपाईँहरूले जुन यत्रो फ्याक्ट्री लगानी गर्नुभएको छ, 40-50 करोडको लगानी गर्नुभएको छ एउटा फ्याक्ट्रीमा होइन, तर तपाईँहरूको कुरो चाहिँ सरकारले ड्युटी जुन छ मात्र के भन्छ रेडिमेडलाई अलिकति बढी लगाइदियोस् भन्छ, त्यसो हुँदा आयात गर्न उनले चाहिँ अलिक समस्या हुन्छ र हाम्रो स्वदेशी प्रोडक्सन बढी होस् भन्न त्यही हो नि तपाईँहरूको चाहना।
पछिल्लो 6 महिना अगाडिदेखि, लास्ट 6 महिना अगाडिदेखि यो जुन सन्दर्भिक मूल्य भन्ने एउटा लागू गरिरहेको छ भन्सारमा, त्यसले अलिअलि प्लाइवुडको इम्पोर्ट रेट, किनभने यहाँ प्लाइवुडको ड्युटी भन्दा पनि प्लाइवुडको जुन इम्पोर्ट बिलिङ रेट भन्छ हामी, त्यो इन्भोइसिङ रेट नै हामीलाई अलिकति दुःख दिइरहेछ। किनभने हाम्रो उत्पादन र इन्डियाबाट आउने उत्पादनमा धेरै ठुलो एउटा कस्टिङको फरक आउँछ र अहिले गएर सरकारले पहल गरिरहेछन् कि धेरै वस्तुलाई कमसेकम एउटा रेटमा ल्याएर यहाँ नेपालको उत्पादनसँग प्रतिस्पर्धात्मक गरोस् भनेर। अब हामी सरकारले अब गरिरहेछ, तर अब त्यो जबसम्म बजेटमा यो पूर्ण रूपले आउँदैन त्यस विश्वस्त हुनु।
त्यो सरकारले चाहेको छ, बजेटमा आएपछि मात्रै तपाईँले विश्वस्त हुनुहुन्छ। तर अहिले जुन इन्डियाबाट जुन सामान आउँछ त्यो चाहिँ भन्सार अन्डर बिलिङ हुन्छ नि त, त्यस कारण बिल एकदम कम देखाएर ल्याइन्छ, त्यो बारेमा के छ अलिकति बताइदिनु न।
इन्डियामा पनि जीएसटी लागू भएको छ। जीएसटी लागू भएपछि अलिकति इन्भोइसिङ रेटहरू ठिक भएको छ। पहिला त धेरै न्यून बीजीकरणमा आउँथ्यो, तर अहिले यो जीएसटी लागेपछि अलिकति रेट सुधार त भएको छ। हामी अलिकति प्रतिस्पर्धामा छौँ, तर त्यति पनि छैनौँ, किनभने हाम्रो यहाँ ओभरहेड कस्ट बढी छ, हाम्रो यहाँ श्रमिक ज्याला धेरै बढी छ।
श्रमिक ज्याला भनिहाल्नुभयो, तपाईँले कुरो उठाउनुभयो, त्यो प्रसङ्ग मलाई जोड्न खोज्दै थिएँ। यो अहिले जुन नेपाल सरकारले ल्याएको छ श्रमिक एक्ट, तपाईँहरू लागू गर्नुहुन्न अरे नि त होइन?
होइन, हामीले अब लागू गरेकै छौँ, अब हामीले लागू गर्नै पर्छ राजपत्रमा आएपछि।
तर समस्या तपाईँलाई त्यत्तिकै छैन, के समस्या छ त्यहाँ?
हामीले समस्या हाम्रो जुन कस्ट थियो, कस्टको पार्ट छ, हामीलाई अरू केही पनि समस्या छैन। एक त नेपालमा यतिकै स्किल्ड लेबरको अभाव छ र लेबरकै
होइन, समस्या भन्नको मतलब के छ भने तपाईँले सरकारले जुन मिनिमम पैसा तोकेको छ 500 कति रुपियाँ, त्यो 500 रुपियाँ पर डे त दिनै पर्ला होइन, अर्थात् 1300 कति रुपियाँ छ मासिक, 1300 कति छ मासिक, त्यो मासिक तलब तपाईँले दिनु पर्ला, तर त्यो पनि ब्याङ्क मार्फत भनेको छ नि,
हजुर ब्याङ्क अब हाम्रो अब ब्याङ्क मार्फत समस्या किन छ भने हाम्रो अहिले उद्योगहरूमा कुनै पनि श्रमिक 7 दिन 10 दिनभन्दा बढी टिक्दैन।
ब्याङ्क मार्फत गर्दा समस्या छ नि तपाईँहरूलाई
आउँछन्, काम गर्छन्, हप्ता सिद्धियो, आफ्नो ज्याला लियो र गइहाल्छन्। अब कति लेबर यस्ता पनि आउँछन्, कति श्रमिक यस्ता पनि आउँछन् जोसँग हामीले नागरिकता या कुनै एउटा आइडेन्टिटी माग्दा पनि हुँदैन। अब आफूलाई छेउछाउकै कुनै गाविसको भन्छन् र हामी पनि अब यो अवस्थामा छौँ, होला नेपाली होला या गैर नेपाली, हामीलाई पनि थाहा हुँदैन।
होला भन्नुहुन्छ,
अब जुन ब्याङ्क मार्फत एउटा पेमेन्टको कुरा आइरहेछ त्यो पनि हामी सङ्गठनहरू मार्फत पहल गरिरहेछौँ, किनभने यो अलिकति यसलाई सरकारले फेरि वापस सोच्नुपर्ने विचार छ। किनभने हामीले अब ब्याङ्कमा खाता खोल्दा हामीले खोल्दैनौँ, त्यो श्रमिकले आफै खोल्नुपर्ने हो र श्रमिकले के खोल्न सक्छ, त्यो अवस्था के छ हामीलाई पनि थाहा छैन।
उनीहरूसँग नागरिकता हुँदैन विशेष गरी,
उनीहरूसँग अब हामीले प्रुफ माग्दा केही पनि हुँदैन, हामी यता गाउँको छौँ उता गाउँको छौँ भन्छन् र हामी पनि काममा लगाइदिन्छौँ। किनभने उमेर पुगेका 22-23 वर्षका युवाहरू आउँछन् या युवतीहरू आउँछन्, हामी काम दिनैपर्छ र हामीले पनि चाहिन्छ। किन नेपालमा यतिकै श्रमिकहरूको अभाव छ र स्किल लेबरहरूको झन् अभाव छ।
त्यो कारणले गर्दा तपाईँलाई समस्या भएको एउटा नागरिकता के छ, यसको बारेमा चाहिँ सरकारले किन सोच्दैन होला? तपाईँहरू खोइ अहिलेसम्म आन्दोलन गरेको, तपाईँहरू जुन प्लाईहरूले चाहिँ केही ज्ञापन पत्र बुझाएको हामी मिडिया मार्फत थाहा पाउँदैनौँ तपाईँले त।
हामीले होइन, हाम्रो सङ्घले बुझाएकै छ ज्ञापन पत्रहरू, अब त्यो यहाँ मिडियामा आएन होला, अब त्यो सङ्घको पदाधिकारीहरूले नै थाहा हुन्छ। म एउटा सङ्घको साधारण सदस्य मात्र हो। हामीलाई त
मैले सुनेको थिएँ तपाईँको यो प्लाईमा चाहिँ धेरै अत्याधिक फाइदा छ, अब किनभने नेपालबाट टी उद्योगहरू छन्, के अरे यो टिकको होइन रुखहरू चाहिँ पहाडबाट लिएर आउँछन्, त्यहाँ एकदम सस्तोमा पाउनुहुन्छ, त्यस कारणले भएको हुनाले उहाँहरू चाहिँ त्यहाँ आन्दोलन गर्न चाहनुहुन्न, किन फाइदा बढी छ, त्यस कारण चाहनुहुन्न भनेर चाहिँ सरकारका उच्च निकायमा बस्ने पदाधिकारीले पनि भनेका छन्। तपाईँ यसमा सहमत हुनुहुन्छ?
खोइ अब यस्तो फाइदै धेरै भएको भए नेपालमा अहिलेसम्म हजारौँ उद्योगहरू आइहाल्थेन।
तपाईँले उहाँहरूले के भन्नुहुन्छ भने प्लाईको अहिलेसम्म आन्दोलनै भएको छैन, सबै उद्योगले आन्दोलन गरेका छन्, सङ्गठित छन्, तर प्लाईमा सङ्गठित छैन।
होइन, आन्दोलन होइन होइन आन्दोलनले नै कुनै विकल्प निकाल्छ मलाई त्यस्तो लाग्दैन। वार्ताले विकल्प निकाल्छ र एउटा सरकारका हरेक निकायमा हाम्रो सङ्घले यो जानकारी गराएका छन्। र जुन हजुरले काठको कुरा गर्नुभयो, जुन गोलियाहरू पहाडबाट आउँछन् सस्तो छन्, त्यस्तो केही पनि छैन। नेपालमा झन् अगाडि गएर अब काठ निकाल्न या गोलियाहरू निकाल्न, उत्तिसको काठहरू गोलियाहरू निकाल्न यो अलिकति अब अझै गएर समस्या हुनेछन्। किनभने हाम्रो नेपालमा वातावरणले गर्दा पानी पर्ने बित्तिकै बाटो विकराल बाटोहरू छन्, बाटोघाटो नै छैनन् पहाडमा, त यो काठ कसरी आउँछ, के हुन्छ? हामी पनि त्यस्तै विकल्पमा छौँ। इन्डियामा हेर्नुहुन्छ भने, भारतमा हेर्नुहुन्छ या चाइनामा हेर्नुहुन्छ भने सरकारले के गरिरहेको छ भने आफ्नो निजी वनहरू व्यापारीहरूलाई या उद्योगीहरूलाई सरकारले लिजमा दिएको छ प्लान्टेसन गर्नुको लागि। त्यो प्लान्टेसन गरेर उनीहरूले आफ्नो उद्योग धन्दाहरू झन् राम्रो चलाइरहेछन्। यदि कम्पेयर गर्नुहुन्छ भने नेपालको गोलिया र इन्डियामा पाइने त्यही प्रकारको गोलियामा कमसेकम पनि 100 रुपियाँदेखि 80 रुपियाँ सिएफटीको फरक छ।
सेफ्टीको फरक छ है।
हजुर, इन्डिया सस्तो छ, हामी महँगो छौँ। त हामी काठमा पनि महँगो छौँ, फेस भिनियर पनि हामीले इम्पोर्ट गर्नुपर्छ, ग्लुहरू पनि हामीले इम्पोर्ट गर्नैपर्छ। हाम्रो यहाँ के छ भने खालि एउटा श्रम पनि अलिअलि नेपालको छन्, अनि त्यसपछि हाम्रो मार्केट आफ्नो छ, त्यति मात्र भएर हामी अलिकति बाँचिरहेछौँ, अलिकति बाँचिरहेछौँ।
यो प्लाई जुन तपाईँले फ्याक्ट्रीबाट उत्पादन गर्नुहुन्छ, तपाईँको वर्कसपबाट उत्पादन गर्नुहुन्छ, यो वर्षैभरि उत्पादन गर्नुहुन्छ कि यसको सिजनेबल हुन्छ?
होइन, यो वर्षैभरि उत्पादन गर्छौँ।
यो अनि पानीले समस्या हुने, तपाईँले सुकाउन त्यस्तो समस्या हुँदैन र?
होइन, प्लाइवुडलाई सुकाउनु पर्दैन। प्लाइवुडको जुन होइन, त्यो भनेको कोर हो, त्यसलाई भन्छ कोर भिनियर, भिनियर भन्छ।
बाहिर सबै अहिले बाहिर सुकाएको देखिन्छ नि, यसो हेर्ने भने त्यो चाहिँ के?
जुन उत्तिसको गोलिया हुन्छ त्यसलाई पिलिङ गरिन्छ, पिलिङ गरेपछि त्यसको कोर निस्किन्छ, त्यो कोरलाई हामीले ड्राई गरेर मात्र प्लाइ बनाउने हो। त्यो कोरलाई कम्पोजिङ गर्नुपर्छ।
त्यो ड्राई गर्न त घाममा सुकाउनु पऱ्यो नि है।
होइन, त्यो फरक छ। ड्राई गर्दा सन ड्राई भनेको एउटा सस्तो खाले एउटा मोडेल हो ड्राई गर्नको लागि।
अब हाम्रा फ्याक्ट्रीहरूको कुरा गर्नुहुन्छ भने हाम्रो ड्रायर छन्, सनमा ड्राई गर्दा के हुन्छ भने कोर भाङ्गिन्छन्, त्यसले गर्दा प्लाई पनि अलिकति
त्यो बजारमा देखेको त्यस पछाडि अहिले हामी विभिन्न ठाउँमा हिँड्छौँ, त्यहाँनिर बाटाभरि तपाईँले राखेको देख्छौँ, त्योसँग मेसिन नभएर उसले सन उस गरे हो, उसँग मेसिन छैन।
हजुर त्यसले सन ड्राई गरे हो, त्यसले छैन, त्यसले पिलिङ गर्यो, सन ड्राई गर्यो। तर हाम्रो ग्रिन प्लाईहरूमा या अरू पनि नेपालमा धेरै फ्याक्ट्री छन्।
तर उसले दिने रेट र उसले बजारमा दिने रेट जुन उसको मूल्य छ र तपाईँहरूले जुन आफ्नो जुन एउटा टेक्निकल तरिकाले उत्पादन गर्छ त्यसको रेट त एउटै हुन्छ नि त, खोइ फरक आयो
होइन होइन, त्यो भनेको प्लाई होइन, जुन हजुरहरूले त्यहाँ बाटोमा हेर्नुहुन्छ जुन सुकाएको, त्यो भनेको पत्ता हो, त्यसलाई हामी भिनियर भन्छौँ, त्यो प्लाई होइन।
सुकाएको।
प्लाई भनेको त प्लाइवुड मिलमा हट प्रेसिङ भएर बनिन्छ, त्यो र यो त्यसको कच्चा पदार्थ,
होइन होइन, मैले यहाँ जोड्न खोजेको तपाईँले त्यहाँनिर एउटा मेसिन राख्नुहुन्छ, त्यत्रो लगानी गरेर मेसिन राख्नुहुन्छ, उसले त एउटा मेसिन राखेको छैन नि, आखिर उसले पनि प्लाइवुडै बनाउँछ, तपाईँले पनि प्लाइवुडै बनाउनुहुन्छ, तर उसको रेट र तपाईँको रेटमा कति फरक हुन्छ?
त्यो रेट त्यही फरक, त्यो क्वालिटीको फरक हो। त्यो भनेको हाम्रो क्वालिटी। अब सन ड्राई गरेको कोर भेनियर बाङ्गो टेढो हुन्छ, किनभने सनको अनइभन हिट हुन्छ र त्यसले गर्दा कोर राम्रो सुकेको पनि हुँदैन, त्यसमा मोइस्चर कन्टेन्ट रहन्छ। हाम्रो भनेको ड्रायरले ड्राई हुने हो, त्यसले गर्दा हाम्रो अलिकति कस्टिङ बढ्छ, त्यो कस्टिङ बढे पनि हाम्रो क्वालिटी मेन्टेन रहन्छ। त्यही भएर हामी एउटा क्वालिटी प्रडक्ट हो, ग्रिन प्लाई एउटा क्वालिटी प्रडक्ट हो भन्ने कुरा छ।
तपाईँले उत्पादन गरेको जुन ग्रिन प्लाई नेपालका कुन कुन ठाउँ पुग्छ?
नेपाल हामी 75 जिल्लामा छौँ, 76 जिल्लामा।
त्यत्रो ठुलो रहेछ तपाईँको। भनेपछि अहिले जुन 60वटा प्लाइवुडको जुन फ्याक्ट्री छ त्यो मध्ये तपाईँको कुन ग्रेडमा पर्छ?
हामी ए ग्रेडमा छौँ।
ए ग्रेडमा, नम्बर 1।
हजुर, नम्बर 1मा।
भनेपछि तपाईँले नेपाली कामदारहरूलाई जुन स्वदेशी उत्पादन गर्नुभएको छ, कामदारहरूको कति प्रतिशत कामदारहरू तपाईँले रोजगार दिइराख्नु भएको छ? प्रतिशत हिसाबमा हेर्ने यो जुन छ प्लाइवुडमा टोटल प्लाइवुड 60वटा फ्याक्ट्री छन्, त्यसमध्ये तपाईँले मात्रै रोजगारी कति सिर्जना गर्नुभएको छ?
प्रतिशत भन्नाले कसरी? होइन, हामी नेपालमा प्लाईमा हामी नेपालमा नम्बर 1 प्लाइवुड क्वालिटीमा नम्बर 1 छौँ, तर प्रडक्सनमा हेर्नुहुन्छ भने हामी सायद दोस्रो तेस्रो नम्बरमा होला। हाम्रो फ्याक्ट्रीमा अहिले लगभग लगभग 275देखि 300 जनाले रोजगार पाएका छन्,
त्यसको 5 मल्टिप्लाई गर्दा त झन्डै झन्डै 1500 भन्दा बढी चाहिँ परिवार आश्रित भयो नि तपाईँसँग, होइन?
लगभग लगभग 1500देखि 2000 आश्रित छन्।
आश्रित छ नि त है।
त्यसरी हेर्नुहुन्छ भने हाम्रा डिलर पनि एउटा परिवारमै पर्छन्, च्यानलिङ पार्टनर नै हो।
त्यो त च्यानल पार्टनर अलग छ, तपाईँसँग प्रत्यक्ष
प्रत्यक्ष रूपमा लगभग लगभग 275 कामदार छन्, त्यसका भनौँ न 1500वटा परिवार हाम्रो प्लाइवुडबाट आश्रित छन्।
त्यसमा आश्रित छन् है। तपाईँले तपाईँको फ्याक्ट्रीमा काम गरिरहेका परिवारहरूको शिक्षा दीक्षा कसको अहिलेसम्म तपाईँले सुख पाउने खालको अनुभव के गर्नुभएको छ उनीहरू शिक्षामा?
हामी त्यही भएर म राउन्ड टेबल नेपालमा पनि आबद्ध छु र राउन्ड टेबल नेपालले हाम्रै प्लाइवुड फ्याक्ट्री हात्तीमुडा र नेमुवा छेउछाउमा छ। नेमुवामा हामीले एउटा सरस्वती प्राथमिक विद्यालय एउटा स्कुल पनि छ र त्यहाँ लगभग निःशुल्कै शिक्षा छन् सरकारद्वारा चलाएको
म पुगेको छु, तपाईँ फ्याक्ट्री अत्यन्तै राम्रो छ होइन, एक खालको त्यहाँ चाहिँ कुनै पोल्युसन पनि देखिएन, अनि तपाईँको गाविसले त्यो तत्कालीन गाविसले पनि एउटा राम्रो खालको तपाईँहरूलाई एक खालको अवार्ड पनि गरेको छ है, राम्रै छ।
छैन, दिएको छ
त्यस कारण तपाईँले सोसियल क्षेत्रमा त्यति काम गर्नुभएको छ। त्यो गाउँहरूमा कसैले तपाईँलाई अहिलेसम्म बाधा अडचन पुऱ्याएको देखिएको छैन, त्यस कारण एक नम्बरमा छ, त्यसमा दुईमा छैन।
छैन।
तर अब यति राम्रो काम गर्दा गर्दै पनि प्लाइवुडमा आबद्ध भएका सञ्चालकलाई होइन, उसलाई चाहिँ सरकारले अवार्ड गरेको छैन। तपाईँले अवार्ड हुने, नेपालबाट पुरस्कृत हुने त्यस्तो केही सरकारले गरेको महसुस गर्नुभएको छ?
अब सरकारले बढी राजस्व बुझाउनेलाई मात्र अवार्ड गर्छन्, अब सरकारले पनि त्यसको एउटा क्याटेगोरी छुट्याइदिनुपर्छ,
प्लाईको बेग्लै, उसको बेग्लै, उसको बेग्लै गऱ्यो भने त भइहाल्यो है।
त्यो गर्दा हुन्थ्यो कि। अब त्यो सरकार होइन, सङ्घ
तपाईँहरू किन सङ्घले किन आवाज उठाउनु त हुन्छ नि? तपाईँलाई चाहिँ के अरे सरकारले एउटै प्रमाणपत्र दियो, त्यति काम गर्दा दियो भने तपाईँलाई के हुन्छ भने ओहो मैले त केही गर्नुपर्छ, समाजमा उत्तरदायित्व हुनुपर्छ भन्ने हुन्छ नि। तपाईँ त युवा पनि हुन्छ।
होइन, हाम्रो सङ्घले हरेक क्षेत्रमा र हरेक कुराको आवाज उठाइरहेको छ। यसो छैन सङ्घले केही गरिरहेको छैन, सङ्घले आफ्नो काम गरिरहेछन्। तर अब के छ भने सरकारले त्यसलाई सुनिदिनु पर्यो, सरकारको ध्यान आकर्षण भइदिनु पर्यो।
ध्यान आकर्षण गर्न सक्ने क्यापेबल खालको कमिटी छैन कि अब
नभए कमिटी गरिरहेछन्, त्यस्तो छैन केपाबल छैनन्, गरिरहेछन्। तर के हुन्छ भने अब रिजल्ट आउट छैन र सरकारसँग पनि धेरै किसिमका कामहरू छन्।
त्यसको रिजल्ट आउट भएको छैन। यो अहिले प्लाई चाहिँ नेपालमा जुन उत्पादन भइरहेछ नि, तपाईँहरूको 60वटा प्लाई फ्याक्ट्रीहरूले चाहिँ टोटल नेपालको कन्जप्सन उपभोक्ता कति प्रतिशत धान्न सफल भएको छ?
हामी अलमोस्ट 60देखि 70% मात्र छौँ, 60% भन्दा बढी छ, 40% अझै पनि बाहिरबाट आइरहेछ।
40% बाहिरबाट अझै पनि आइरहेको छ। त्यो लिगल्ली आउँछ या इलिगल्ली आउँछ?
होइन, लिगल्ली आउँछ।
लिगल्ली आउँछ है, त्यो रेडिमेड भएर आउँछ।
हजुर, त्यो प्लाइ नै आउँछ,
तर यसको मतलब के तपाईँहरूको त्यो रेडिमेड प्लाइ र यहाँनिरको जुन तपाईँले कच्चा पदार्थ ल्याउनेको डिफ्रेन्स चाहिँ सरकारले हेर्नु पर्यो, तपाईँहरूको त्यही डिमान्ड होइन?
हेर्नुहोस्। त्यो पनि डिमान्ड हो। अनि प्लस के छ भने नेपालमा मास प्रडक्सन छैन, त्यो मास प्रडक्सन नभएर हाम्रो के छ भने कस्टिङ पनि बढ्छ। र अर्को कुरा के छ भने नेपाल मार्केट भनेको एउटा इन्डियाकै कुरा गर्दा, हामीले तुलनात्मक कुरा गर्दा इन्डियाको एउटा स्टेट जत्रो हाम्रो नेपाल एउटा क्यापासिटी भएको मार्केट हो। किन हाम्रो पपुलेसन अराउन्ड 2-2.25 करोडको हाराहारीमा छ र इन्डियाको एउटा सानो स्टेटको पनि पपुलेसन त्यही नै छ। त हाम्रो मार्केट साइज सानो छ। र प्लाइवुड भन्नाले अब प्लाइवुडमा पनि धेरै किसिमका प्रडक्टहरू हुन्छन्, जस्तो ढोका भयो, भिनियर भयो, टिक भयो।
त्यो बारे हामी त्यो प्रसङ्गलाई हामी फेरि जोड्नेछौँ। आदरणीय दर्शकहरू, अहिले हामीले नेपालमा उत्पादन गर्ने प्लाइवुडको बारेमा छलफल गऱ्यौँ। प्लाइवुड कसरी बन्छ र यसको उत्पादन भइसकेपछि यसको बजारीकरण कस्तो छ, रेडिमेड प्रोडक्ट इन्डियाबाट लगायत अन्य थर्ड कन्ट्रीबाट नेपालमा कसरी भित्रिन्छ, त्यसको भन्सार दर कस्तो छ, त्यो बारेमा हामीले अलिक तुलनात्मक छलफल गऱ्यौँ। अब हामी एकछिन व्यापारिक विश्रामतिर लाग्नेछौँ। आदरणीय दर्शकहरू, यो व्यापारिक विश्रामपछि हामी फेरि पुनः प्रसङ्गलाई जोड्नेछौँ। अहिले जुन तपाईँले प्लाइवुडको कुरा गरिराख्नु भएको थियो है, यो प्लाइवुड करिब करिब 60% नेपालमा उत्पादित भएको नेपाली उत्पादन सामग्रीले धानिरहेको छ भनिराख्नु भएको छ, तर त्यत्तिकै मात्रामा इन्डियाबाट पनि आउँछ है। यसले नेपालको व्यापार घाटालाई कतिको सहयोग पुर्याउँछ जस्तो लाग्छ?
नेपालको व्यापार घाटा दिनौदिन बढिरहेछ र सरकारले चाँडोभन्दा चाँडो यो विषयलाई सम्बोधन गर्नुपर्छ र व्यापार घाटा कम गर्नु र कसरी कम गर्ने भन्ने विकल्प हामीसँग केही मात्रामा मात्र छ। विकास निर्माणको कार्यक्रमहरू सरकारले ल्यायो भने
तपाईँ त एउटा उद्योग सङ्गठन मोरङको जुन यो अर्थ समितिको मेम्बर सदस्य पनि हुनुहुन्छ है, तपाईँले यो अर्थ सम्बन्धी भएको हुनाले व्यापार घाटा जस्तै अहिले यो एक हप्तामा करिब करिब 22 अर्बभन्दा बढी व्यापार घाटा भइरहेको छ, यो दिनानुदिन बढिरहेको अवस्थामा छ, यसलाई कसरी हेर्नुहुन्छ? तपाईँहरूको उत्तरदायित्व हो कि होइन?
हाम्रो उत्तरदायित्व भन्दा पनि सरकारको नीति र कार्यक्रमहरू आउनुपर्छ। सरकारले एउटा प्रष्ट नीति ल्याउनु पर्यो, दीर्घकालीन नीतिहरू चाहियो। जस्तो नेपालमा टुरिज्मको धेरै सम्भावना छ, त टुरिज्म पनि एउटा इन्डस्ट्री नै हो। त सरकारले एउटा टुरिज्म इन्डस्ट्रीको एउटा नयाँ धारणा, नयाँ कन्सेप्ट ल्याउनुपर्छ र केही न केही सरकारले त्यसमा सब्सिडीहरू, केही राहतहरू दिनु पर्यो, जसले गर्दा के हुन्छ भने मान्छे त्यो एउटा इन्डस्ट्रीतिर पनि आकर्षण होस्। अर्को कुरा के छ भने नेपालमा जुन विकास कार्यक्रमका, विकास निर्माणका कार्यक्रमहरू सरकारले, हामीले विगत 10 वर्षदेखि नै सुनिरहेछौँ, अब नेपालमा विकास हुन्छ, नयाँ नेपाल बन्छ। अब यो 10 वर्ष बितिसक्यो, अब हामीसँग आजको दिन एउटा बलियो सरकार छ नेपालमा, धेरै वर्षपछि बलियो सरकार छ र हामी आशावादी छौँ कि अब चाँडैभन्दा चाँडै नेपालमा धेरै ठुला विकास कार्यक्रमहरू, विकास निर्माणका कार्यक्रमहरू आउनेछन्। विकास निर्माणका कार्यक्रमहरू आउने बित्तिकै सरकारको यो कार्यक्रमले नेपालमा विकास पूर्वाधार सम्बन्धी उद्योगहरू जुन प्रोजेक्ट्सहरू हुन्छ त्यसले नेपालमा भित्र्याउनेछन्। यसले सायद नेपालमा नयाँ एउटा नयाँ आयाम ल्याउनेछ, नयाँ उद्योगहरू स्थापना गर्नेछ।
त्यो लक्षण त देखिएन नि, सरकार बनेको पनि करिब करिब 7-8 महिना भइसक्यो है। अनि अब तपाईँले सरकारले चाहिँ अब निकै राम्रो काम गर्न खोजिरहेको छ भनेर आशा जनाइराख्नु भएको छ, तर सरकारको जुन अहिले यसो हेर्दा देखिँदैन नि, यसलाई कसरी?
अब हामी सबै आशावादी भएरै बाँच्नुपर्छ र हामी दिनौँ यो सुनिरहेको छौँ, अब नयाँ प्रोजेक्ट्सहरू आइरहेछन्, अरुण तेस्रो पनि आइरहेछ। अब यो प्रोजेक्ट्सहरू आएपछि नै नेपालमा केही न केही विकास गति लिन्छ। विकासले गति लिएपछि उद्योगहरू स्थापना हुन्छन् र उद्योगहरू स्थापना भएपछि अलिकति नेपालमा यो जुन व्यापार घाटा छ अलिकति कमजोर हुन्छ र सरकारले योभन्दा विकास निर्माण सँगसँगै एउटा टुरिज्म इन्डस्ट्री भयो, जलविद्युत भयो, यिनीहरूलाई अलिकति बढावा दिनुपर्ने र यिनीहरूमा अलिकति एउटा धारणा राख्नुपर्ने र उद्योगहरू स्थापना। आज इन्डियामा धेरै उद्योगहरू छन्। अब एउटा सानो इक्जाम्पल लिउँ, हामी प्लास्टिक पोलिमरमा पनि ट्रेड गर्छौँ, प्लास्टिक पोलिमरमा ट्रेड गर्छौँ र यो प्लास्टिक पोलिमरको लाइनमा छिर्दा छिर्दै थाहा पाइयो कि वर्ल्डमा प्लास्टिक वेस्ट म्यानेजमेन्टको पनि ठुलो युनिट्सहरू छन्। अब नेपालमा जुन प्लास्टिक वेस्ट हुन्छ त्यो वेस्टको यहाँ म्यानेजमेन्ट सिस्टमै छैन, उद्योगहरू छैनन्, किनभने त्यो उद्योगको मसिनरीहरू ठुलो छन्, धेरै ठुला छन्। त्यो ठुलो मसिनरी भएकोले यहाँ हतपत कसैले लगाउने एउटा आँट गर्दैनन्, किनभने त्यो मसिनलाई चाहिने वेस्ट नेपालमा पुरा हुँदैन।
आँट गर्दैन।
नेपाल एउटा सानो देश भएकोले प्लास्टिक वेस्ट त यहाँ हुन्छन्, यहाँ म्यानेजमेन्ट पनि भइरहेको छैन, तर त्यो त्यत्रो उसलाई जुन मसिनलाई एउटा जुन प्रडक्सनको लागि वेस्ट चाहियो त्यो यहाँ पुग्दैन।
तपाईँले किन यसलाई जोडिराख्नु भएको छ? जुन प्लास्टिक दानाको वेस्ट म्यानेजमेन्ट त पक्कै छ, त्यसलाई व्यवस्थापन म्यानेजमेन्ट गर्नको लागि सरकारले चासो राख्नुपर्ने या सरकारले चाहिँ उद्योगीहरूलाई चाहिँ सहयोग गर्नुपर्ने?
होइन, म यसमा किन जोडिरहेको छु भने आज प्लास्टिक पोलिमर नेपालमा रिफाइनरी छैन र यसमा नेपाल बाहिरी मुलुकबाट आत्मनिर्भर छ, आफ्नो बाहिरी मुलुकबाट पोलिमरहरू इम्पोर्ट गर्नुपर्छ जसको दाम झन्डै 1300-1200 डलरको हाराहारीमा पर टनको छ र यहाँ नेपालमा आउँदा प्रति किलो 160-170 रुपियाँ किलो पर्छ। अब जुन वेस्ट म्यानेजमेन्ट गरेपछि त्यो वेस्टले पनि दाना रिसाइकल भन्छ, रिसाइकल्ड दाना भन्छौँ, त्यो रिसाइकल दानाको कस्टिङ झन्डै 100देखि 120 रुपियाँ पर्छ। यदि त्यो वेस्ट रिसाइकल दानालाई नेपाल सरकारले यदि त्यसलाई एउटा सम्भावनाको रूपमा हेरेर त्यस्ता उद्योगहरू स्थापनाको लागि कुनै सब्सिडाइज या कुनै म्यानेजमेन्ट गरिदियो भने नेपालमा जति दाना चाहिन्छ त्यसको केही म्यानेजमेन्ट यहाँको वेस्ट म्यानेजमेन्टले पनि सहयोग पुर्याउन सक्छ।
त्यो त सरकार
त्यसले अलिकति हाम्रो व्यापार घाटा पनि अलिकति केही न केही त घट्छ।
ए भने यसको मतलब तपाईँले व्यापार घाटा यसलाई जोड्न खोज्नुभएको है।
हजुर,
तपाईँ त यो अलिकति प्लास्टिकको दाना जुन हुन्छ त्यो दानाको पनि व्यापार गर्नुहुन्छ, यो तर्फ किन तपाईँ अलिकति ढल्किनु भयो त?
होइन, योतर्फ ढल्केको भन्नाले अब प्लास्टिक भनेको एउटा ठुलो लाइन अफ बिजनेस हो र प्लास्टिक हामीमै निर्भर, अब हामी प्लास्टिकमै निर्भर भइसकेका छौँ। प्लास्टिक भनेको खराब पनि होइन, तर हो त्यसको वेस्ट म्यानेजमेन्ट भएन भने त्यसले भोलि गएर इन्भाइरोमेन्टमा असर दिनेछ। अब वर्ल्ड वाइड हेर्दा प्लास्टिक भनेको आजको दिन अब प्लास्टिक बिना केही पनि छैन। हामीले खाने तेलदेखि लिएर बिस्कुटसम्म प्लास्टिकमै प्याक हुन्छन्, ऱ्यापिङ हुन्छन्, तर त्यो प्याक भएको चिज पनि जुन वेस्ट मान्छेले गर्छ त्यसलाई रिसाइकल गर्नुपर्ने।
त्यो त कलेक्सन गरेर कबाडीहरूले फेरि इन्डियातिर लगिरहेछन् होइन,
त्यो इन्डियातिर लग्नु भनेको हाम्रै देशको केही न केही इन्डियातिर व्यापार घाटा हो।
व्यापार घाटा होइन।
अब यो इन्डियातिर या अरूतिर नगएर यहीँ त्यो रिसाइकल भएर त्यसको दाना उत्पादन भयो भने यो दाना यहीँ खपत हुन्छ र यो दाना यहीँ खपत भएपछि केही न केही उद्योगले पाउने र मेटेरियल यहीँ विकास हुन सक्छ।
त्यो जुन कच्चा पदार्थ तपाईँले भन्नुभयो, जुन कबाडीका सामानहरू त्यो इन्डियातिर लग्यो भने त नेपालको लागि फाइदा हुने होइन, त्यो चाहिँ उसले किनेर लान्छ नि त, पैसा त भित्रियो नि,
होइन होइन, किनेर लाँदा त्यो आज इन्डियातिर लाँदा नेपालमा त्यसको 30-40 रुपियाँको एउटा कौडीको भाउमा जान्छ र त्यसलाई दाना बनाएर हामीले यसलाई रिसाइकल गरिदियौँ भने त्यो झन्डै 100-120 रुपियाँ, जस्ट 3 गुणा बढी हामीले त्यसको एउटा बेनिफिट पाउँछौँ, 3 टाइम्स बेनिफिट,
कौडीको भावमा लान्छ हो। त्यो हिसाबले हेर्दा हेर्दा कबाडीको सामान छ, त्यो इन्डियाले एकदम सस्तोमा जिरो मूल्यमा लान्छ, त्यही सामान हामीले किन्नुपर्छ।
जिरो मूल्यमा। अब म इन्डियामा एक ठाउँ गुजरातमा गएको थिएँ, त्यहाँ जुन इन्भर्टरहरूको ब्याट्री हुन्छ त्यो पनि रिसाइकल प्लान्ट्सहरू छन्। अब नेपालमा के छ भने ब्याट्रीको रिसाइकल प्लान्टै छैन। अब ब्याट्री मात्रै रिसाइकल गर्यो भने नेपालले लिड पनि पाउँछ, प्लास्टिक पनि पाउँछ र त्यसमा भएको अरू एउटा दुईवटा अझै कच्चा पदार्थहरू त्यसबाट निस्किन्छन् जुन हामीले रिएक्सपोर्ट गर्न सक्छौँ इन्डियामै। यहीँ रिसाइकल गरेर इन्डियाले नै त्यो लिडहरू किन्न सक्छन्, इन्डियामा व्यापारीहरू छन्। तर यहाँको जुन कबाड भएको ब्याट्री छन्, जुन बिग्रेको ब्याट्रीहरू छन्, जुन हामीले घरबाट फ्यालिदिन्छौँ, त्यो इन्डिया गइरहेछ, त्यो इन्डिया जान्छ, त्यहीँ रिसाइकल हुन्छ र त्यो हाम्रै गएको ब्याट्रीको उत्पादनहरू हामी यहीँ किनिरहेछौँ बढी मूल्य लगाएर, व्यापार घाटा भइरहेछ।
1000 2000 त्यो इन्डिया जान्छ, त्यसैलाई बढी मूल्य लगाएर किनिरहेछौँ। यसको कारणले गर्दा व्यापार घाटा भयो। तपाईँ युवा उद्यमी हुन्छ, यस्तो यो सामान्य कुराहरूमा पनि सरकारले जोड दियो भने त व्यापार घाटा घट्ने सम्भावना त रहेको रहेछ नि होइन?
धेरै छ, धेरै सम्भावना छ। ठिक छ, हामी एउटा भूपरिवेष्टित देश छौँ, हाम्रो इकोनोमी भनेको इम्पोर्ट बेस इकोनोमी नै रहेछ। त व्यापार घाटा केही न केही त हुन्छ, हामी यसलाई एकदमै बन्द व्यापार घाटै खतम हुन्छ।
न्यूनीकरण त गर्न सकिन्छ नि।
न्यूनीकरण सरकारले धेरै ठाउँ छन् जुन हाम्रो सरकारले या नीति बनाउने हाम्रा सरकारी नीति कार्यक्रमहरू यस्ता आइदियो भने न्यूनीकरण चाहिँ गर्न सकिन्छ।
यसको मतलब सरकारले यहाँ भएका प्रोडक्सनको मूल्य जुन र तेस्रो कन्ट्री भारत लगायत अन्यबाट आउनेको जुन भन्सार ड्युटी जुन फी हो, रेट हो, त्यसमा चाहिँ अन्तर गर्यो भने स्वदेशी प्रोडक्सनलाई बढावा हुन्छ। तपाईँले भन्न खोज्नु होइन?
स्वदेशी बढावा हुन्छ, त्यसले जिडिपी पनि ग्रोथ हुन्छ। जिडिपी ग्रोथ हुनुको अर्थ के हो भने हामी आफैमा अलिअलि आत्मनिर्भर पनि हुन्छौँ र श्रम सृजना हुन्छ, मान्छेले बेरोजगार हुँदैनन्। तर अब नेपालमा हामी हेर्छौँ भने दैनिक हजारौँ मान्छेहरू श्रमका लागि विदेशी वैदेशिक रोजगारमा गइरहेछन्, नेपालकै श्रम बाहिर गइरहेछ।
वैदेशिक रोजगार
अब त्यो एकतिर हेर्दा ठिक छ, हामी रेमिटेन्स आइरहेछ, तर के अब पनि हामी अगाडि 10 वर्षपछि पनि नेपाल अझै रेमिटेन्समै आत्मनिर्भर हुने या त्यसको हामी कुनै विकल्प खोज्ने हो?
भनेपछि त सरकार त अहिले दुई तिहाईको सरकार छ, स्ट्रङ सरकार छ। तपाईँले भन्न खोज्नुभएको मतलब के भने श्रम रोजगारलाई रोक्नको लागि त दुई तिहाईको सरकार पनि काफी होइन र?
धेरै काफी छन्, केन्द्रमा मात्र होइनन्, अरू तहमा पनि, प्रदेशमा पनि दुई तिहाई सरकार छन्।
होइन, पहिले पहिले त सरकार तिनवटा रहन्छ, प्रदेशमा पनि रहेछ नि है। यो सरकारले गर्छ कि गर्दैन जस्तो लाग्छ तपाईँलाई, के छ?
होइन, सरकारले गर्छन्, तर अब के छ भने कुनै पनि चिजलाई लाइनमा ल्याउन अलिकति समय त लाग्छ। हामी आशावादी भएर बसिरहेछौँ र हामीले जहाँ
नेपालको यसो हेर्दा नेपाल तपाईँ व्यापारी पनि हुनुहुन्छ, यसो हेर्दाखेरि नेपालको भविष्य कति उज्जवल देख्नुहुन्छ त?
होइन, भविष्य नेपाल भनेको एउटा इमर्जिङ मार्केट हो। त्यो इमर्ज कहिले हुनसक्छ भने जब यहाँ प्रोजेक्ट्स या डेभलपमेन्ट प्रोजेक्ट्सहरू आउँछन्। अब बिस्तारै सायद आउने 1-2 वर्षमा हाम्रो यहाँ लोड सेडिङ पनि घट्छ होला, किनभने जुन हिसाबले जलविद्युत आयोजनाहरू आइरहेछन् लोड सेडिङ पनि घट्छ। लोड सेडिङ घट्नुको अर्थ के हो भने उद्योग स्थापना गर्ने एउटा राम्रो पूर्वाधार पनि हो, किनभने विद्युत भयो भने उद्योग सञ्चालन गर्न कठिनाइ हुँदैन। हामी लोड सेडिङ मात्र घटिदियो भने हाम्रो डिजल इम्पोर्ट पनि घट्छ, जुन पेट्रोलियम प्रडक्टहरू हामी इम्पोर्ट गरिरहेछौँ। र सरकारले अबका दिनहरूमा जुन हामी पब्लिक सेक्टर ट्रान्सपोर्ट भन्छौँ त्यसमा पहल पनि गरिदिनुपर्छ सरकारले, किनभने आज हामी विदेशका ठुला ठुला सहर आज जापानहरूमा हेर्छौँ भने त्यहाँ मान्छेले अब पब्लिक सेक्टर ट्रान्सपोर्टमै चढ्छन्, आफ्नो निजी गाडीहरूमा कम चढ्छन्। त्यसले गर्दा के हुन्छ भने एक त वातावरणमा पनि असर पर्ने, इन्भाइरोमेन्टल डेडलक पनि हट्छ, र अर्को के हुन्छ भने जुन हामीले गाडी इम्पोर्ट गरिरहेछौँ, हामीले जुन ड्युटी, हामीले जुन विदेश पैसा पठाइरहेछौँ त्यो पनि घट्छ।
भनेपछि अहिले प्राइभेट सेक्टरको जुन गाडी कारहरू चढिरहेको छ नि, त्यो पनि देशको लागि व्यापार घाटाको एउटा स्रोत हो।
अब भन्दाखेरि स्रोत पनि हो, तर मान्छेलाई साधन त चाहिन्छ। अब साधन नभइकन कसरी काम गर्छ? अब सरकारले त्योतिर पनि ध्यान दिनैपर्छ,
ध्यान दिनु जरुरी छ है।
जरुरी छ।
तपाईँले राम्रो कुरो उठाउनु भयो, किनभने त विलासिता हो नि त होइन। त्यसले गर्दा मान्छेमा के चाहिँ एक खालको क्लास सृजना गर्छ।
अब
क्लास भनेको मतलब के चाहिँ उसको चाहिँ तह सृजना गर्छ। ऊ राम्रो गाडी कुदाउने अनि सामान्य मान्छे नकुदाउने भन्दाखेरि त्यो ठुलो मान्छे भन्ने खालको भान पर्छ।
त्यही भएर सरकारले अलिकति पब्लिक सेक्टर ट्रान्सपोर्टमा बढी ध्यान दिनुपर्छ।
ध्यान दिनुपर्छ जस्तो लाग्छ है।
पब्लिक सेक्टरमा भयो भने मान्छे जस्तो आज इन्डियामा हामी हेर्छौँ, विदेशमा हेर्छौँ, मेट्रो छन्, पब्लिक सेक्टर ट्रान्सपोर्टहरू स्ट्रङ छन्, त मान्छेले मेट्रोमा बढी रुचाउँछन्। किनभने अब हामी काठमाडौँ गयौँ भने पुतली सडकदेखि दरबार मार्ग, पुतली सडकदेखि दरबार मार्ग मात्र पुग्न 20 मिनट लाग्छ, पैदल हिँड्यो भने 10 मिनटमै पुगिन्छ।
त्यो त अवस्था अहिले विराटमा सुरु हुने होइन,
विराटनगर पनि सुरु भइरहेछ, हाम्रो यहाँ पनि कति ट्राफिक जामहरू भयो।
ट्राफिक जाम त भयङ्कर छ,
अब यो जामलाई घटाउने कारण एउटा मात्र हो, हामीले पब्लिक सेक्टर ट्रान्सपोर्टमा बढी बढावा दियौँ भने यो जाम आफै हट्छ, आफै हट्दै जान्छ।
आफै हट्दै जान्छ है। एउटा बताइदिनु न, तपाईँ अहिले प्रदेश नम्बर 1 मा हुनुहुन्छ। प्रदेश नम्बर 1 स्टुडियोबाट हामी छलफल गरिरहेका छौँ, दर्शकलाई सुनाइरहेका छौँ। यो प्रदेश 1 को सम्भाव्यता कतिको छ, के के कुरामा सम्भाव्यता छ जस्तो लाग्छ तपाईँलाई?
प्रदेश 1 भनेको आजको दिन सातैवटा प्रदेशमा सबैभन्दा राम्रो प्रदेश। प्रदेश 1मा हामीसँग
त्यही राम्रो भएर हिजो फ्लाइट सुरु गरे हो।
हजुर त्यो राम्रो भयो, त्यो पनि एउटा नयाँ सुरुवात हो, त्यो पनि नयाँ सुरुवात हो। यसले हामीलाई टुरिज्म इन्डस्ट्रीमा बढावा दिन्छन्, किनभने प्रदेश 1 को छेउछाउमा भारतका बिहार, उत्तर प्रदेश, बङ्गाल जस्ता बोर्डरहरू लाग्छन्। त्यहाँका मान्छेहरू पहाडतिर बढी आकर्षण छन्, हिमालतिरको त्यो आकर्षणले पनि यहाँ केही न केही टुरिज्म डेभलपमेन्ट ल्याउँछ। अब प्रदेश 1मा सम्भावना भनेको अरुण तेस्रो आफैमा एउटा ठुलो जलविद्युत आयोजना छ। त्यसपछि प्रदेश 1मा भनेको हामी अरू पनि टुरिज्म डेभलपमेन्टको साथसाथ औद्योगिक स्थापनाको लागि यो एरिया धेरै राम्रो एरिया, किनभने यसले दुईवटा ठुलो बर्डर, एउटा विराटनगर भन्सार र एउटा काकडभिट्टा भन्सार, यसले दुईवटा ठुलो भन्सार पनि आफ्नो प्रदेशमा, यो प्रदेशमा भएकोले
विराटनगर ट्रान्जिट पोइन्ट पनि हो नि, चारवटा देशको ट्रान्जिट पोइन्ट भन्छ नि होइन?
ट्रान्जिट पोइन्ट पनि हो। र झन् अब सुनिरहेछौँ यो एउटा सिल्क रुट जुन किमाथाम्बा रुट, यदि सरकारको पहल भयो र यो रुट पनि खोलियो भने यो नेपाललाई एउटा धेरै ठुलो फाइदा हुनेछ। र हामीसँग अरू एउटा फाइदा के छ भने हामी बङ्गलादेशबाट सिधै जोडेका छौँ। बङ्गलादेशबाट जोडिएकोले बङ्गलादेशसँगको व्यापारमा हामी अगाडि बढ्न सक्छौँ।
भनेपछि यो विराटनगर एउटा यस्तो ट्रान्जिट पोइन्ट हो जहाँ चाहिँ इन्डिया, बङ्गलादेश, चाइना र भुटानको ट्रान्जिट पोइन्ट हो है।
ट्रान्जिट पोइन्ट हो।
त्यस कारण यहाँ एक्सपोर्ट चिज के के गर्न सकिन्छ र
अब नेपालमा एक्सपोर्ट भनेको आजको दिन भनेको जडीबुटी, वन उत्पादन, वन्य उत्पादनहरू छन्, वन उत्पादन, चिया छ र हाम्रो स्वस्तिक, हाम्रो जुट मिल। अब हाम्रो जुट मिलको तकरिबन हामी 90% उत्पादन इन्डिया एक्सपोर्ट गर्छौँ र हामीले यो आजदेखि नेपालका प्राय सबै जुट मिलहरू भारतमै हामी आफ्नो उत्पादनहरू एक्सपोर्ट गरिरहेछौँ।
एक्सपोर्ट गर्नुहुन्छ? र मेटेरियल उता ल्याउनुहुन्छ, यहाँबाट बनाएर पठाउनुहुन्छ,
र मेटेरियल नेपालमा पनि पाइन्छ, र मेटेरियल ठिक छ, थोरै मात्रामा जुन नपुगेको हुन्छ त्यो इन्डियाबाट पनि आउँछ, बङ्गलादेशबाट पनि आउँछन्।
थोरै मात्र पुग्दैन।
र जुटमा पनि त्यत्तिकै समस्या छ, किनभने हामीलाई अहिले भारत सरकारले एन्टी डम्पिङ पनि लगाएको छ जुटमा। र त्यसपछि हामी अहिले प्रतिस्पर्धा गर्दा हामी इन्डियन म्यानुफ्याक्चरसँग अलिकति टफ भइरहेछ।
इन्डियन म्यानुफ्याक्चर भनेको
जुन भारतमा उत्पादन हुन्छ जुटको प्रडक्टहरू तिनीहरूसँग।
यो जुटको खेती हुने त सुनसरी, मोरङ, विशेष झापा हुन्। यहाँ त अब जुटको चाहिँ फेरि प्रायः घट्दै घट्दै गइरहेका छ प्रोडक्सनहरू। जुटमा मान्छेहरू त्यति काम गर्न छोडिसकेका छन्। किन तपाईँले यो विषयलाई चाहिँ बढी किन प्राथमिकता गरिरहनु भएको छ?
म जुट विषयमा अलिकति कम आबद्ध भएकोले मलाई त्यति ज्ञान त छैन यो विषयमा। बुवा हेर्नुहुन्छ जुट मिल, तर पहिला नेपाल जुट एक्सपोर्ट कन्ट्री थियो, एक नम्बर आउँथ्यो नेपालमा जुट भनेको।
वो एक्सपोर्ट गर्ने एक नम्बर आउँथ्यो
Nepal was the richest country in jute.
एकदम।
त्यही हिसाबले त्यति बेला सरकारले विराटनगर जुट मिलको स्थापना पनि गरेको थियो,
यसको मतलब के छ भने विराटनगर जुट मिल्स पनि भर्खर सुरुवात पनि भएको छ है, भर्खर सुरु भएको छ।
वापस सुरु भएको छ।
यो जुट चाहिँ खेती, जुटको जुन प्रोडक्सन समस्या सिर्जना भएर मान्छेले त्यति युज नगरेर तपाईँ चाहिँ यो प्लास्टिकको दानाको व्यापार गर्न थाल्नुभयो,
त्यस्तो होइन, मान्छेले डाइभर्सिफाइड रेन्जमा जानुपर्छ, हरेकतिर हरेक क्षेत्रमा केही न केही लाग्नुपर्छ। त्यही भएर आफूले डाइभर्स मात्र गरे हो, यस्तो छैन कि हामीले त्यो व्यापारै नहेरेको।
त्यो कारणले चाहिँ यसमा लाग्नुभएको है, अरू डाइभर्सको लागि अरू अरू हातमा।
खालि नयाँ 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 उत्पादन क्षेत्रमा आफू छिरौँ, हेरौँ के छ कस्तो छ।
तपाईँ उद्योग सङ्गठनमा चाहिँ अर्थ समितिको सदस्य हुनुहुन्छ, यहाँ कस्ता कस्ता कुराहरू उठ्छन् जस्तो लाग्छ?
अर्थ समितिको सदस्यमा हामीलाई अब उद्योगतिर कुनै समस्या छ, किनभने हामीले उद्योगतिर बढी फोकस गर्छौँ। अब अर्थ समितिले हेर्ने के हो भने अब भन्सारतिर केही प्रब्लम छ, कुनै उद्योगलाई कुनै केही लेबर सेक्टरतिर प्रब्लम छ, या उद्योग सङ्गठनले कुनै यस्तो पहल गर्न सक्छ जसले त्यो उद्योगलाई केही फाइदा हुन सक्छ, सरकारतिर पहल गर्नु पर्यो भने हामीले त्यो मात्र काम गरिरहेछौँ।
त्यो बसेर छलफल गर्नुहुन्छ है,
छलफल गर्छौँ र त्यसको हामी केही न केही निकास पनि निकाल्छौँ।
निकास पनि निकाल्नुहुन्छ है। अहिले तपाईँको यो भन्सार, विराटनगरको भन्सार जुन अवस्था एकदम अस्तव्यस्त छ, यसलाई कसरी हेर्नुहुन्छ? तपाईँ त यहाँको उद्योगी पनि हुनुहुन्छ, ठिक छ
अब व्यापार घाटामा हाम्रो एउटा त्यो पनि ठुलो, त्यसले पनि योगदान पुर्याइरहेछ, किनभने हाम्रो जुन ट्रान्जिट पोइन्टहरू छ विराटनगर भन्सार या वीरगञ्ज भन्सार या काकडभिट्टा, यहाँ एउटा ठुलो समस्या के छ भने गाडीहरू भारतबाट नेपाल प्रवेश गर्नमा हामीलाई 10 दिन 8 दिन लागिरहेछन्, जुन पहिला एक दिन पनि लाग्दैन थियो।
काकडभिट्टा होइन, अहिले त अब ट्रेनै यहाँ कटहरीसम्म आउँछ नि होइन?
अब यो आएपछि केही न केही राहत मिल्छ।
अहिले सुरुवातको चरण भइसकेको छ, करिब करिब अस्ति टेस्टिङ पनि गरिसके।
सुरुवातको अहिले त्यही टेस्ट भएपछि हामी पनि अब त्यो पर्खिरहेछौँ कि यो फुल फ्लेजमा कहिले चालु हुन्छ। यसले गर्दा हामीलाई पनि राहत हुन्छ र यो जुन हाम्रो आइसिडी पनि छ नयाँ जुन बनिरहेछ त्यो पनि फुल फ्लेजमा आएपछि यो सायद घट्ला।
तपाईँको त्यहाँसम्म नेपालसम्मै ट्रेन छिरिसकेपछि सुरक्षाको स्थितिमा त अलिक अप्ठ्यारो हुन्छ नि है, त्यो त अलिकति गतिविधि झन् यो प्रदेश नम्बर 1 को लागि त त्यति फाइदाजनक होला।
मलाई त्यस्तो लाग्दैन, किनभने नेपाल र इन्डियाको जुन बर्डर छ त्यो आफैमा एउटा ओपन बर्डर छ, हामी क्लोज बर्डर छैनौँ। र जुन मान्छेले या बर्डरतिरका जो पनि हाम्रा मान्छेहरू छन् जुन वारीपारी गरिराख्छन्, त्यो चलिरहेछ र त्यो मलाई लाग्दैन त्यस्तो कुनै समस्या आउँछ।
त्यसको समस्या त्यस्तो हुँदैन होइन, लाग्दैन है त्यस्तो है। तर ट्रेनमा त सामान राखेर त यहाँ कसैले चेक त गर्दैन नि ट्रेन,
मलाई लाग्दैन त्यो ट्रेन जुन छ त्यो विशेष गरी कुनै प्यासेन्जर ट्रेन हुन्छ, मालवाहक मात्र हुन्छ।
मालवाला मात्रै ट्रेन आउँछ है, त्यस कारण त्यसमा समस्या छैन।
हजुर, छैन।
अनि अर्को बताइदिनु न, यो जस्तै तीन तहको सरकार छ, तपाईँ त व्यापारी हुनुहुन्छ, तपाईँको उद्योग स्थानीय तहमा छ, स्थानीय तहले तपाईँलाई करमा कतिको दुःख दिएको छ?
स्थानीय तहले अहिले नयाँ नयाँ किसिमका करहरू लगाएका छन्। अब घर जग्गा कर या हाम्रो जुन भवनहरू छ त्यसमा नयाँ कर थपिँदा छन्। अब हामी आफैमा अल्मलिएका छौँ कि यो कर कसलाई तिर्ने हो र तिर्ने हो या तिर्ने होइन। र त्यही भएर हामीले हाम्रो सङ्गठनमा पनि, उद्योग सङ्गठन पनि यो कुराहरू हामीले उठाएका छौँ र उद्योग सङ्गठनबाट पनि यो कुराको पहल र यो कुराहरू हाम्रो स्थानीय तहमा भइरहेका छन्।
तीन तहको उसमा कर तिर्दा तपाईँ त्यो कर चाहिँ केमा जोड्नुहुन्छ त? त्यो सामानमा?
अब कर भनेको करै हो, कर त सामानमै जोडिन्छ।
अन्तिममा त समस्या पर्ने त सर्वसाधारण हुने होइन र?
अब त्यो कर लगाएको स्थानीय तहले हो, आखिर त्यो अन्तिम भार भनेको त्यो प्रडक्सनमै आउँछ र समस्या भनेको अन्तिममा कन्ज्युमरलाई नै आउने हो। किनभने भोलि ट्याक्स लगायो भने त्यो ट्याक्स त एडअप हुन्छ।
एड गर्नुपर्छ है। अनि यसको तपाईँहरूको प्लाईको मूल्य चाहिँ कसले जोड्छ, कसले तोक्छ? तपाईँहरूले आफै तोक्नुहुन्छ, एउटा तोक्ने निकाय हुन्छ?
होइन, त्यस्तो केही पनि छैन, तोक्ने निकाय केही पनि छैन। किनभने यो कुनै एफएमसिजी प्रडक्ट भनौँ, मतलब एउटा फास्ट मुभिङ कन्ज्युमर गुड होइन, यो एउटा स्लो मुभिङ कन्स्ट्रक्सन आइटम भन्छ हामीलाई। यो कन्स्ट्रक्सन आइटम हो। यसको मूल्य निर्धारण लगभग लगभग अब भनौँ न बाहिर आएको, बाहिरबाट विदेशबाट आएको प्लाइवुड र लोकल म्यानुफ्याक्चरिङ कम्पिटिसनबाट निर्धारण हुन्छ।
त्यसलाई कम्पेयर गर्नुहुन्छ तपाईँहरू, त्यसको प्रोडक्सन कति राखेर गर्नुहुन्छ।
त्यो कम्पेयर गर्छौँ त्यसरी।
त्यसो हुँदा त कहिलेकाहीँ बाहिरबाट आएको जुन सामान छ होइन, त्यसको मूल्य अत्यन्तै कम भयो भने त्यसको भन्दा बढी तपाईँ रेट राख्नुभन्दा बिक्री भएन नि।
होइन, त्यो आज पनि हामी त्यही प्रतिस्पर्धै गरिरहेछौँ। आज पनि हाम्रो उत्पादनको कस्ट र विदेशबाट आएको मालवस्तुको रेट लगभग झन्डै उस्तै छ। तर पनि हाम्रा जुन कन्ज्युमरहरू छन्, हाम्रा उपभोक्ताहरू छन्, उहाँ नेपाली प्रडक्ट नै रुचाउनुहुन्छ। किन नेपाली प्रडक्ट नै रुचाउनुहुन्छ र नेपाली प्रडक्टमा एउटा आफ्नो आत्मनिर्भरता पनि क्वालिटी छ।
नेपाली प्रडक्ट रुचाउँछ है।
हामी एउटा क्वालिटी ग्यारेन्टी गरेर दिन्छौँ।
तपाईँहरू उत्पादन गरिएको जुन प्लाइवुड छ त्यसको मार्केटिङमा कतिको ध्यान दिनुहुन्छ? त्यसको मार्केटिङ कस्तो छ?
होइन, धेरै यो मार्केटिङ सेक्टर भनेको आफैमा एउटा ठुलो सेक्टर हो र प्लाइवुडमा पनि अत्याधिक मार्केटिङ नेटवर्क चाहिन्छ।
मार्केटिङ गर्नुपर्छ कि पर्दैन?
किनभने प्लाइवुड भनेको जहाँ प्रोजेक्ट आइरहेछ त्यहाँ प्लाइवुडको रिक्वायरमेन्ट हुन्छ र हाम्रो एउटा ग्रिन प्लाईमा आफैमा एउटा मार्केटिङ टिम र नेटवर्कै छ, जुन टिमले ठाउँ ठाउँमा गएर यो नेटवर्किङ, यो प्रोजेक्ट्सहरूलाई फाइन्ड आउट गर्छ र त्यहाँ हामी हाम्रो एउटा
त्यही अनुसारको क्वालिटी तपाईँ उत्पादन गर्नुहुन्छ।
हामी बिडिङ गर्छौँ। क्वालिटी भनेको हाम्रो उही नै हो सबैतिर, तर हामीले त्यो प्रोजेक्टको बिड गर्नुपर्छ र पाउनुपर्छ।
जस्तै कति प्रकारको प्लाईहरू उत्पादन गर्नुहुन्छ तपाईँहरू, त्यसको के हुन्छ, क्वालिटी हुन्छ?
होइन,
1 2 3 4 हुन्छ नि, A grade, B grade, C grade.
त्यस्तो छैन। A grade, B grade, C grade भन्ने तिन टाइपको प्लाइवुड छन्। ए ग्रेड भन्नाले जुन नेपालमा धेरै सानो मार्केट छ ए ग्रेडको। ए ग्रेड भनेको अलिकति महँगो प्लाइ हुन्छ र ग्रिन प्लाईले ए ग्रेड नै बढी बनाउँछ। बी ग्रेड भन्नाले यो सबै निर्भर गर्छ हामी कम्पोजिङ गरेको हिसाबले, कोर कम्पोजिसन र कोरको माथि जुन भिनियर लाग्छ, फेस भिनियर, त्यो भिनियरको क्वालिटीको हिसाबले चल्छ।
त्यसो भने यसको क्वालिटी चाहिँ त्यसको बनाउने विधिमा निर्भर हुन्छ।
विधि पनि छ, विधि र र मेटेरियल दुइटै छ।
कम्पोज त्यसलाई कम्प्रेस र मेटल है। सबैभन्दा राम्रो कुन काठले बनेको त्यो प्लाइ चाहिँ राम्रो हुन्छ?
अब
जस्तै टिकको कुरा गर्नु, नेपालमा टिकको कुरा गर्नु, टिक बाहेक अरू पनि बनाउँछ नि बनाउँदैन?
होइन, टिक भनेको त एउटा माथिको लेयर मात्र हो, भिनियर मात्र हो, त्यसले डिजाइन दिन्छ, एउटा टिकको ग्रेन दिन्छ।
मात्र
टिकभित्र कोरमा युज हुँदैन। सबैभन्दा राम्रो भनेको नेपालमा पाइने साल हो। सालको प्लाइवुड भयो भने त्यो अलिकति हेभी र त्यसमा किरा नलाग्ने र त्यो भनेको बलियो प्लाइ हुन्छ। तर हामीसँग नेपालमा साल छैन, विदेशबाट गर्जन भन्ने आउँछ, त्यो हामी इम्पोर्ट गर्न सक्दैनौँ। त्यो इन्डियामा आइरहेको छ, भारतहरूमा आउँछ। हामी भनेको नेपालमा अहिले चलाइरहेका छौँ नेपालमै पाइने उत्तिस, चिलाउने, यी सब काठहरू हामी प्रयोग गरिरहेका छौँ।
तेस्रो उसले बनाउनुपर्छ। सालको बनायो भने सबैभन्दा राम्रो, यहाँ कसैले उत्पादन गर्दैन है त्यो।
साल भनेको अब आफैमा लगभग 2500, 2200, 2000 को गोलिया पर्छ र त्यसको उत्पादन गर्न हामी गयौँ भने प्लाइवुडको रेट आजको रेटभन्दा जस्ट 2 गुणा 3 गुणा बढ्छ।
कसरी पर्ला? एउटा 2 गुणा पर्छ है, तर त्यो क्वालिटीमा त्यति नै रहन्छ।
2 गुणादेखि 3 गुणा बढ्छ, 2-3 गुणा बढ्छ। इन्डियामा बिक्छ, किनभने इन्डियामा अब त्यो त्यस्ता क्वालिटी लिने मान्छेहरू पनि छन्। नेपालमा हाम्रो त्यस्ता क्वालिटी लिने हाम्रो कन्ज्युमर छैनन्,
त्यो क्वालिटी यहाँ उत्पादन गर्नु भने तपाईँ इन्डिया एक्सपोर्ट गर्न सक्नुहुन्छ?
सकिँदैन, सकिँदैन, महँगो पर्छ, समस्या छ।
सकिँदैन है, त्यो झन् महँगो पर्न जान्छ। त्यसको झन् समस्या छ है। त्यसो भए अन्तमा अब हामी यो हाम्रो निर्धारित समयको अन्तिम चरणमा आइपुगेका छौँ। यो व्यापारीहरूले जुन सरकारबाट अपेक्षा गरेका कुराहरू के के छन्
अब व्यापारीहरूको एउटा मात्र चाहना हुन्छ कि उनीहरूको उद्योग, उनीहरूको व्यापार, उनीहरूको व्यवसाय राम्रो ढङ्गले चलिरहोस् र सरकारले त्यसमा कसरी त्यसको उत्पादन वृद्धि होस् र सरकारले कुनै त्यसमा अरू केही एडअप भ्यालुहरू दिन सक्छ, हामी त्यही चाहन्छौँ।
र तपाईँहरू सरकारलाई के दिन चाहनुहुन्छ? जुन चाहिँ आफूले लिनु भन्ने कुराहरू सरकारलाई पनि के दिउँ जस्तो लाग्छ?
हामीले राज्यलाई उद्योग मार्फत हामीले श्रम दिइरहेछौँ, हामीले कर दिइरहेछौँ र हामीले रोजगारी सिर्जना गरेका छौँ, हामीले जिडिपीमा इनपुट दिइरहेछौँ।
रोजगारी सिर्जना गर्नुभएको छ।
अब यो तीन बाहेक अरू देशलाई, देशको विकासमा यो तीन चिज जुन आवश्यक छ त्यो दिइरहेछ,
अनि तपाईँको जुन प्लाईमा सबैभन्दा कर तिर्ने र सबैभन्दा राम्रो गर्ने मान्छेलाई होइन, त्यो सञ्चालकलाई, प्रमोटरलाई सरकारले चाहिँ केही सम्मान गरोस् भने तपाईँहरूलाई त्यत्तिकै ऊ लाग्छ है?
गर्नुपर्छ। सरकारले अब त्यसलाई सेग्रिगेट गरिदिनुपर्छ। अब नेपालमा अहिलेसम्म अघि नै भनेअनुसार एउटा ठुलो ठुलो करदातालाई सम्मान गरिन्छ लमसममा, त्यसलाई नगरेर सेग्रिगेट गरेर जस्तो कन्स्ट्रक्सन मेटेरियलमा एउटा गरिदियोस्, हामी कन्स्ट्रक्सन मेटेरियल अन्डरमा पर्छौँ, खाद्यान्नमा एउटा गरिदियोस्, टेलिकमहरूमा एउटा गरिदियोस्, त्यसो गरिदियो, ब्याङ्किङहरूमा एउटा गरिदियोस्,
त्यस्तो छैन, मात्र एउटालाई गर्दैन लमसममा एउटा गरिदियोस्, त्यसो गर्दा पनि बेटर हुन्छ है। अब त प्रदेश सेक्टरमा सरकार चलिरहेको छ, अब प्रदेशले गर्छ कि तपाईँहरू होइन, यसको लागि आवाज चाहिँ उठाउनु पर्यो
गर्छ होला कि। आवाजभन्दा पनि यो कुरा त सरकारले आफैमा सोच्नुपर्ने कुरा हो,
होइन। कामको प्रकृतिमा हेरेर सरकारले गर्ला होइन, तर कामको प्रकृति तपाईँलाई देखाउनु त पर्यो नि होइन, उपस्थिति देखाउनु पर्यो नि त।
गर्नुपर्छ। हामीले त निरन्तर त्यो ठिक छ, त्यो उपस्थिति हाम्रो हामीले जनाइरहेछौँ, त्यो सामनेमा देखिन्छ हामीले के गरिरहेछौँ।
आदरणीय दर्शकहरू, अहिले हामीले विशेष गरी यो स्वदेशी उत्पादन प्लाइवुडको बारेमा छलफल गऱ्यौँ। सरकार र इन्डियाबाट आउने जुन त्यसको मूल्य फरकपन र हामीले उत्पादन गरेको प्लाइवुडको त्यसको चाहिँ मजबुत र त्यसमा धुलिया र किरा नलाग्नेको बारेमा हामीले छलफल गऱ्यौँ। यिनै प्रसङ्गलाई जोड्दै अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकारेर बिजनेस प्लस टेलिभिजन तपाईँ आइदिनु भयो, यस्तो बावजुद समयको बावजुद आइदिनु भयो, तपाईँलाई हामी मोरीमोरी धन्यवाद दिन चाहन्छौँ।
तपाईँलाई पनि धन्यवाद छ।
हवस् त दर्शकहरू, हामीले सुन्यौँ, हामीले उद्योगी तथा उद्योगीसँग हामीले कुराकानी गऱ्यौँ दिवाकर राँटीसँग। उहाँले यो प्लाइवुडको बारेमा हामीलाई धेरै कुरा जानकारी गराउनु भयो र सरकारले भन्सार दरमा चाहिँ सोच्नुपर्छ र भन्सार दरमा सोच्यो भने प्लाइवुड नेपालमा प्रोडक्सन, स्वदेशी प्रोडक्सनले नेपालमा 100% 80देखि 90% सम्म हामी खपत गर्न सक्ने खालको हामीसँग क्षमता छ। त्यो क्षमता बढाउनका लागि सरकारकै नीति र योजनामा भर पर्नुपर्छ भनेर हामीले जानकारी गराउनु भयो। दर्शकहरू, बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।